सागर लम्साल बलेले जुन यो एउटा बिष्ट बहिनीलाई चाहिँ यस्तो बलात्कार गर्यो भन्ने कुरा आइरहेको छ नि, यसमा सामान्य एउटा लोजिक लगाएर चाहिँ सोच्नु अलिकता मात्र के, धेरै दिमाग लगाउनु पर्दैन के। ल भनौँ एउटा जुन केटी एउटा आफू अलिकता परिपक्व भइसक्यो, म्याच्योर्ड केटी, जुन नेपालदेखि एउटा कलाकारिताको क्षेत्रमा धेरै समयदेखि अब लागि परेर अमेरिका आएको मान्छे एक्लै आफ्नो जिन्दगी ड्राइभ गरिरहेको छ। अनि त्यसमा ल मानौँ बलेलाई चाहिँ बले उसको बाउले चाहिँ पहिलाको दिनमा चाहिँ अब फिल्मी क्षेत्रमा हरेक कुरामा योगदान गरेको रहेछ, ओके that's okay. ल मानौँ ल एउटा दाजुबहिनीको सम्बन्ध रहेछ, ल दाजुबहिनीको सम्बन्ध छ भने कसरी चाहिँ कोही मान्छे चढ्न सक्छ त्यसरी? एउटा सामान्य कुरा के। अनि एउटा बहिनीले चाहिँ चढ्न दिन्छ? त्यो कहाँसम्मको एउटा त्यो घटिया सोच क्या त्यो के। हामी दिदीबहिनी भन्ने चाहिँ पहिला खुट्टा ढोक्छ के, भुइँ ढोक्छ के। अनि अर्को कुरा भनेको कोही एउटा केटीले यस्तो अमेरिका जस्तो सिटीमा बस्ने मान्छेले अनि एउटा नेपालबाट घुम्न आएको पाहुनाले के त्यति सजिलै त्यस्तो चाहिँ कोही माथि चाहिँ त्यस्तो काम गर्छ होला? के त्यो सम्भव छ? अनि अमेरिका जस्तो कानुनी राज्यमा बसिरहेको छ, बसोबास गरिरहेको छ, यो त्यस्तो सजिलो कुरा होइन के। अनि के मान्छेलाई जे पाइ त्यही आरोप लगाइदिने?